उता लामपट्टा भन्ने ठाउँमा, यसकै अपोजिट ठाउँमा हाम्रो त्यहाँ उत्पादन भइरहेछ। हामी पर डे 600देखि 1000 केजी पर डे भक्तपुर काँक्रा उत्पादन भइरहेछ हाम्रो अहिले चाहिँ। र यहाँ चाहिँ अहिले चाहिँ यसको फेरि थोरै थोरै अगाडि चाहिँ हामीले काँक्रा लगाएको थियौँ। अहिले चाहिँ हाम्रो चाहिँ भित्रमा विशेष गरी साग र धनियाँ चाहिँ एउटा आइटममा छ भने एउटा आइटममा चाहिँ क्याप्सिकम उत्पादन भइरहेको छ। र खुल्लामा मैले चाहिँ अहिले हिजो मात्रै अझै हाम्रो साग खुल्लामा नै हामीले चाहिँ मल्चिङमा चाहिँ तपाईँको चाहिँ साग उत्पादन भइरहेको छ अहिले चाहिँ। त्यो सागहरू अनि बोडी लगायतका तरकारीहरू, भेन्टा लगायतका घिराम्ला यसको बाली चाहिँ हामीले लगाइराखेका छौँ।
ए बोडी छ यहाँ, बोडी देखिन्छ।
हामीले लगाउने बालीहरू यिनीहरू नै हुन्।
अनि
किसानको त हाम्रो त दुईको एराउन्ड 2 प्लस कहिले त्यस्तै हुन्छ।
2 करोड।
हजुर, 2 करोड बराबरको हुन्छ। अब त्यसमा चाहिँ अब त्यसमा लेबर सबभन्दा म्याक्सिमम लेबर कस्ट आउँछ, त्यसपछि एउटा ट्रान्सपोर्टेसन आउने भयो, तपाईँको चाहिँ फर्टिलाइजर कस्ट आउने भयो, अनि रेन्ट कस्ट आउने भयो, वाटर रेन्टदेखि लिएर इलेक्ट्रिक हरेक रेन्टहरूको कस्टहरू पे गर्नु पऱ्यो होइन। त्यसपछि ट्याक्समा गएर ट्याक्सले तिर्न पऱ्यो, अब पालिकामा पनि तिर्न पऱ्यो होइन। त्यसपछि हरेक ठाउँमा त्यो खर्च तिर्न पऱ्यो, अनि कस्टमरको लेबरको पनि फेरि सेलरीको पनि उनीहरूको ट्याक्स पनि फेरि आइपुग्यो, ट्याक्स फेरि तिर्नु पऱ्यो, आफ्नो पनि पिएनको पनि आफूले पनि ट्याक्स तिर्नु पऱ्यो, हरेक कुराको ट्याक्स तिर्न पऱ्यो। सबै गर्दाखेरि चाहिँ वार्षिक अब 17-18 लाख जति बचाउँछ सबै।
कतिको लाभान्वित, कसरी लाभान्वित हुन्छ?
किसान लाभ पनि हुनु त सबैभन्दा राज्यले हेर्नु, राज्यले अनुदान दिँदाखेरि चाहिँ अब उत्पादन हुने खालको चाहिँ उसमा चाहिँ अनुदान दिनु पऱ्यो होइन। जहाँ पाइ त्यही अनुदान लिएर नि भएन। अनि त्यसपछि करहरू पनि हेरिदिनु पऱ्यो, अनि बजार बेसी बजारको लागि पनि हेरिदिनु पऱ्यो। बजारमा चाहिँ अब सबैभन्दा बजार अस्थिरता छ अहिले। हिजो 2000 भएको टमाटर आज 600मा आउँछ भनेको त किसानको त अब एउटा हौसलै छैन, स्थिर बजार पनि छैन हाम्रो एउटा होइन। अनि त्यो अब अन्तर्राष्ट्रिय बजार त जोड्ने सम्भवै छैन अहिले हाम्रो टार्गेट हाम्रो सानो सानो किसानहरूलाई। त्यही पनि स्थानीय उपभोक्तालेमै पनि हाम्रो उत्पादनहरू चाहिँ राम्रो मूल्य पाइएको छैन। मूल्य नपाएपछि हरेक कुरामा चाहिँ समस्या आउँछ, त्यो छ। अर्को कुरा चाहिँ अब ढुवानीको लागि पनि सरकारले अब यसो गाडी ढुवानी लाँदा प्रत्येक लाँदा बिहान यसो ढल्को पैसा यति यति बराबर टिपमा केजीमा यति रुपियाँ चाहिँ ढुवानीलाई भनेर छुट्याइदिने खालको कार्यक्रम ल्यायो भने पनि फाइदा हुन्छ। अर्को कुरा चाहिँ अब यो विषादीहरू भन्दा नि अब प्राविधिक ज्ञानहरूमा चाहिँ यसरी त्यो बालीहरू छनौट गरेर किसानलाई सेपरेट तपाईँले यति यति किसानले यति यो बाली मात्रै लगाएको, तर त्यो बालीको मूल्य यति हो भनेर चाहिँ छुट्याइदियो भने मिश्रित बाली गर्दा नि कति लापरवाही भएर चाहिँ रोगहरू धेरै फैलिएको छ हामीलाई। अब साथीहरू त्यहाँबाट रोग लाउँछ, त्यो रोग हामीलाई सरिहाल्छ। त्यो खालको चाहिँ प्रविधिहरू पनि सरकारहरूले त्यस्तो गरिदियो भने राम्रो हुन्छ। अर्को कुरा चाहिँ यो हाम्रो चाहिँ कस्तो प्राकृतिक प्रकोपसँग चाहिँ एउटा चाहिँ हाम्रो यो विपत्तिहरूमा चाहिँ छैन के राज्यको। मेरो परार साल माथि एकैचोटि 32वटा टनल हावाले हालिदियो। जाँदाखेरि कृषि ज्ञान केन्द्रमा गयो भने पिएनडीमा जा भन्छ, पिएनडीमा गयो भने कहाँ जा भन्छ, कहाँ जान्छ, पालिकामा छैन, यो बजेट हाम्रो छैन। त्यस्तो खालको त हो भने त किसानलाई त त्यो प्रकृति प्रकोप आयो भने त तपाईँको त एकैचोटि सबै नष्ट हुन्छ। त्यो बेला पनि राज्यले केही हेर्ने खालको कार्यक्रम ल्याइदिनुपर्छ होइन, त्यो छ। अब पशुमा त लगभग छ, तर यो कृषिमा चाहिँ त्यति साह्रो छैन।
कृषि बिमा त
बिमा लाइनलाई समस्या छ, बिमा झन्झटिलो छ, प्रोसेसिङ अनि प्राप्त गर्न झन् यो क्षतिको आधारमा किराले खाएको क्षति कसरी लिन्छ नि भन्ने खालको पनि अब यो त्यो पनि एकदम गाह्रो भयो कि त्यसको लागि पनि एउटा कार्यक्रम ल्याइदियो भने सहज होला, किसान अलि हौसला बढ्ला किसानहरूलाई।
अब तपाईँ जस्तै युवाहरू जो कृषिमा सुझाव दिनुहुन्छ तपाईँको अनुभवको ज्ञानको आधारमा।
अब म त के भन्छु भने सबैभन्दा ठुलो मान्छेको सपना भनेको पैसा कमाउनु रहेछ। पैसा कसरी कमाउने, कहाँ कमाउने भन्ने खालको हुने भयो मान्छेले। अब मोडर्न युगमा अब कृषि गर्दाखेरि मान्छेले चाहिँ कृषि भनेको त एउटा हिस्सी अनि टाइप पनि छ। कुनै ठाउँमा चाहिँ महत्त्वपूर्ण बिहान उठे ब्रेकफास्टदेखि बेलुका सुत्नेसम्म नै कृषिकै उपभोग्य वस्तुहरू प्रयोग हुन्छन्। ब्रेकफास्टदेखि लिएर तपाईँको लन्च, डिनर, खाने लाउने कपडाहरू सबै जुत्ता हाम्रो छालादेखि बनेका सबै कुरो कृषिकै हुन्। ती कुराहरू चाहिँ अब हामी पहिला हामीले बुझिदिनु पऱ्यो। दोस्रो कुरो चाहिँ अब हात मैलो भए पनि अब हाम्रै माटोमा खेल्ने, हाम्रै उत्पादन गर्ने होइन, हामीले बजार राम्रो बजार व्यवस्था गर्ने र यहीँ गऱ्यो भने यहीँ आम्दानी हुन्छ। अब असल तरिकाले काम गर्न सक्यो भने, व्यवहार के अरे राम्रो उत्पादन गर्न सक्यो भने चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा पनि कुनै युवाहरू टिम मिलेर काम गऱ्यो भने अन्तर्राष्ट्रिय स्तरमा मार्केट लान सकिन्छ भन्ने खालको कन्सेप्ट लिएर युवाहरू, नयाँ युवाहरू आइदियो भने यो कृषि अझै अझै डेभलप हुन्छ। हाम्रो यहाँको बजार कृषि एकैचोटि अन्तर्राष्ट्रिय स्तरमा पुग्न सक्छ। त्यो चाहिँ हाम्रो युवाहरूको नै माइन्ड हो। अब हामीले सक्दैनौँ, अब नयाँ जेनेरेसनले चाहिँ गर्ने भनेको चाहिँ त्यो हो। उनीहरूले चाहिँ अब लार्ज स्केलमा सोधेर उनीहरूले चाहिँ त्यसरी प्राविधिक ज्ञानहरू लिएर, तालिमहरू लिएर, विभिन्न चाहिँ अध्ययन अनुसन्धान गरेर काम गर्यो भने कृषि अझै अगाडि लान सकिन्छ, अझै मोडर्न गर्न सकिन्छ, बाह्रै समयमा बाह्रै कुरा उत्पादन गर्न सकिन्छ। त्यो पनि रोग र के अरे विषादी रहित उत्पादन गर्न सक्छन्। अब राम्रो तरिकाले काम गर्न सक्यो भने अब त्यो चाहिँ अब त्यो हुन्छ।
ल हेर्नुहोस्, यो तोने बोडी क्या मजाले फैलिएको छ। वाह, हेर्नु त, वाह, यस्तो मजाले फैलिरहेको छ।
अहिले चाहिँ मैले अहिले 10-12 रोपनीमा बोडी लाउँदैछु, पल्लो लगाएको दसैँको लागि, दसैँ फेस्टिभल टार्गेट गरेर।
सुरु लागू भएको हो।
74 सालदेखि यतापट्टि आउँदा वर्षेनी सञ्चालन त भइरहेको थियो, तर चाहिँ जीर्ण शीर्ण अवस्था चाहिँ आइपरेको हुनाले हाम्रो राष्ट्रिय कृषि आधुनिकीकरणको कार्यालयबाट बराबर निरीक्षण हुँदै आयो र अहिले चाहिँ यसको वास्तविकता अनुसार उहाँहरूले दुईटा प्रोजेक्ट भनौँ जस्तो अहिले दिनुभयो हामीलाई, जसबाट 10 लाख चाहिँ जुन अनुदान मिल्यो। अरू हामी देवीस्थान कृषि सहकारी संस्था लिमिटेड को नाममा मात्र नाममा छ यो, तर पनि 12वटा सहकारीको साझेदारीमा छ। त्यसअनुसार अहिले चाहिँ यो निर्माण काम सम्पन्न भयो। बिचमा केही उत्पादनमा केही ह्रास आयो। अब अहिले त निकै राम्रो हुँदैछ, भइरहेको छ।
के के उत्पादन भएछ यहाँ, के के छ भनिदिनुहोस् त, के के फलाउनु भएको छ,
टोटल लगानी कति, के के हुन्छ सबै भन्दैन। यहाँ चाहिँ खुर्सानी भयो, काउली भयो, साग भयो, मुला भयो, अनि क्याप्सिकम भयो, अरू के के छ, काँक्रो भयो, यही उत्पादन हुन्छ।
खर्च कति हुन्छ, बचत हुन्छ कि हुन्न, के छ?
त्यो त मलाई भन्नु
खर्चको बारेमा त यहाँको
राष्ट्रिय कृषि आधुनिकीकरणको कार्यालयबाट 10 लाख अहिले अनुदान चाहिँ प्राप्त भएको थियो।
अहिले यो मर्मतको
कतिको काम भएको हो त्यसमा?
मर्मतको लागि
सुदृढीकरणको लागि एकदम एकदम खुसी।
के सहयोग भयो, खुसी हुनुहुन्छ तपाईँहरू, उत्साहित हुनुहुन्छ?
त्यो नभएको भए त हाम्रो यो चाहिँ असफल नै हुन्थ्यो प्राय गरेर।
भनेपछि त्यो अब त्यो परियोजनाले यो 12वटा कृषि जोडिनु भयो होइन, कति किसानीहरू यहाँ लाभान्वित हुँदै हुनुहुन्छ त?
हजुर,
लाभान्वित
त्यसो त
करिब करिब?
8-10 हजारै होलान् किसानहरू त, 8-10 हजारै छन्।
ठिक छ, उहाँहरू जोडिनु।
मेरो नाम श्यामबहादुर खड्का,
श्यामबहादुर खड्का। हस्, thank you,
सहकारीको अध्यक्ष।
म हजुर देवीस्थान सहकारीको अध्यक्ष।
thank you.
वर्षै पछि अफिसले हेरिदिनु पर्यो। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यालय छ नि, त्यसले हामीलाई हेरिदिनु पर्यो। हेरिराखेको छ, अहिले निकै हामी खुसी छौँ, प्रसन्न छौँ।
ल एकछिनमा भनौँ, राष्ट्रिय कृषि आधुनिकीकरण फेज आउट भयो गयो, आयोजना हो होइन, यो आयोजना हो, थाहै होइन, अस्थायी प्रकृतिको।
हजुर,
यसपछि अरू के छ? यो पोखरा महानगरपालिकाले के गरेको छ?
प्रदेशले नै हेर्नु पर्यो, महानगरपालिकाले पनि हेर्नु।
वडा अध्यक्ष कति आउनुहुन्छ यहाँ हेर्नलाई?
अरू त वडा अध्यक्ष त अहिले हुनुहुन्न,
अहिले अमेरिका हुनुहुन्छ क्या?
होइन, कार्यवाहक होला नि कोही।
कार्यवाहक हुनुहुन्छ। अस्ति हामीले चाहिँ यहाँ सार्वजनिक सुनवाई कार्यक्रम गरेका थियौँ, त्यति बेला चाहिँ आउनुभएकै हो, आएर हेर्ने काम गर्नुभयो।
हजुर, जनताहरूको
अहिले त सबै खुसी छन् यो बनेको हुँदाखेरि। अहिले हालै माग त्यति छैन।
होइन, हामी खुसी छौँ। यहाँ त पहिला यदि यति नाला कटाएर पानी कटाएर बाटो बनाउनु पायो भने त भन्ने मेरो है।
हजुर हजुर,
यो बाटोको हालत देखेँ मैले अहिले, गाडी पनि फसिएला भन्ने।
हो,
सामान्य किसानहरू आउँदा पनि गाह्रो छ क्या।
त्यो छ।
कार्यक्रमको चाहिँ हामी अन्त्यतिर छौँ र मैले यहाँ चाहिँ हामी यो अन्तर्निकाय अनुगमन कार्यक्रममा संयुक्त अनुगमनमा हामी खास गरी चाहिँ यो हाम्रो परियोजना अथवा यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रममा को चाहिँ हाम्रो चाहिँ यो कार्यान्वयन म्यानुअल छ। त्यो म्यानुअलको चाहिँ एउटा के व्यवस्था गरिएको छ भने जिल्ला परियोजना कार्यान्वयन तथा अनुगमन समन्वय समिति भन्ने चाहिँ समितिको व्यवस्था रहेको छ र जसमा चाहिँ हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यूको चाहिँ अध्यक्षतामा चाहिँ हाम्रो समितिहरू रहेको छ र त्यस अन्तर्गत चाहिँ हाम्रो कृषि विकास कार्यालय, त्यसपछि भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र, एकीकृत सेवा कार्यालय, त्यसै गरी चाहिँ जिल्ला प्रशासन कार्यालयका चाहिँ प्रमुख वा चाहिँ उहाँले निजले चाहिँ तोकेको प्रतिनिधि, त्यसै गरेर चाहिँ पालिकाहरूका चाहिँ प्रमुख वा निजले तोकेको प्रतिनिधि, त्यसै गरी चाहिँ डिभिजन सिँचाइ, डिभिजन वन कार्यालय र त्यसपछि उद्योग वाणिज्य सङ्घ गरेर चाहिँ यो त्यसमा चाहिँ यो परियोजना कार्यान्वयन इकाइ अथवा कार्यक्रम कार्यान्वयन इकाइका चाहिँ प्रमुखको चाहिँ सदस्य सचिव रहने गरी चाहिँ व्यवस्था रहेछ। त्यसैलाई नै राखेर चाहिँ हामीले आज त्यही समितिमै रहेर हामीले र त्यसमा चाहिँ हामी पत्रकारहरूलाई पनि हामीले बोलाएर त्यसपछि हाम्रो स्थानीय तह जुन हाम्रो 5वटा स्थानीय तह छ कृषि सरी यो कास्की जिल्लामा चाहिँ र उहाँ त्यस पालिकाका स्थानीय तहका कृषि शाखातर्फ त्यसै गरी चाहिँ पशु सेवा शाखाका चाहिँ प्रमुख वा चाहिँ प्रतिनिधिहरूको चाहिँ यी सम्पूर्ण चाहिँ प्रतिनिधिहरूको चाहिँ भेलामा चाहिँ अथवा चाहिँ संयुक्त अनुगमन चाहिँ हामी गरिराखेका छौँ। र मैले यो आर्थिक वर्ष 82-83 मा हाम्रा मुख्य मुख्य कार्यक्रमहरू के रहे भन्ने बारेमा चाहिँ म हजुरहरूलाई चाहिँ संक्षिप्तमा चाहिँ भन्न गइरहेको छु, प्रस्तुत गर्न चाहन्छु। र यसमा चाहिँ हजुरहरूलाई एउटा हामीले यो एउटा चाहिँ पेपर पनि हामीले रिपोर्ट पनि यहाँहरूलाई चाहिँ बुझाइसकेको छ। त्यसमा धेरै कुराहरू डिटेलमा चाहिँ छ र यसैलाई चाहिँ मैले संक्षिप्तमा यसको बारेमा चाहिँ केही राख्न चाहन्छु। अब हाम्रो कास्की जिल्लामा जुन कार्यान्वयन इकाइ छ त्यसमा हाम्रो 3वटा जोनहरू रहेका छन्। त्यसमा तरकारी, अलैँची र गाई भैँसी। र यो जोनमा चाहिँ हामीले खास गरी आधुनिकीकरण, यान्त्रिकरण गर्ने र बजारीकरणको कामहरू गर्छौँ। त्यसको साथै हामीले उद्यमशीलता विकास कार्यक्रम, युवाहरूलाई रोजगार दिने कार्यक्रम भनेर त्यसमा चाहिँ 72 लाखको चाहिँ हाम्रो कार्यक्रम रहेको थियो। त्यसै गरेर चाहिँ मासु निर्यातका लागि राँगा भैँसी प्रवर्धन कार्यक्रम, त्यसै गरी प्याज प्रवर्धन कार्यक्रम र चैते धान विस्तार कार्यक्रम पनि चाहिँ रहेको चाहिँ थियो। र यसरी चाहिँ 82-83मा हाम्रो कुल बजेट 9,38,28,000 रहेको थियो र हामीले कति कार्यक्रम हामीले चाहिँ गर्न नसकिएर हामीले केही अबेरपन गऱ्यौँ। 20 लाख जति अबेरपन हुँदाखेरि हामीसँग चाहिँ अहिले बजेट 9 करोड 18 लाख जति चाहिँ हाम्रो रहेको छ। र त्यसमा हाम्रो पुँजीगततर्फको 1 करोड 36 लाख र त्यसमा हाम्रो खर्च हाम्रो 1 करोड जति चाहिँ हाम्रो खर्च भएको छ, जसमा चाहिँ 73.7% चाहिँ वित्तीय प्रगति रहेको छ। चालुतर्फको 7 करोड 82 लाख बराबरकोमा चाहिँ करिब 6 करोड जति चाहिँ खर्च भएको छ। यसरी चाहिँ 76.38% चाहिँ यसको चाहिँ खर्च प्रतिशत चालुतर्फ रहेको छ र जम्मा चाहिँ 9 करोड 18 लाखमा 6 करोड 97 लाख जति चाहिँ हाम्रो खर्च भएर 75.99% चाहिँ यसको वित्तीय प्रगति चाहिँ रहेको छ। र यो 82-83मा चाहिँ हाम्रो मुख्य मुख्य कार्यक्रमहरू के रह्यो भनेमा हाम्रो यो सिँचाइ, साना सिँचाइ निर्माण तथा मर्मत सम्भार कार्यक्रम भनेर 1 करोड 26 लाख हाम्रो बजेट विनियोजन भएको थियो, जसमा हामीले ठुला खालका पनि सामुदायिक पक्की कुलो निर्माण गर्ने काम, जसमा 5-6 लाखसम्मको पनि हामीले अनुदान चाहिँ सहयोग कार्यक्रमहरू गरेका थियौँ। त्यसको साथै हामीले खास गरी तरकारी सुपर जोन रहेको हुँदाखेरि हामीले बढी चाहिँ थोपा सिँचाइ प्रविधि, त्यसपछि यो पाइपहरू चाहिँ विस्तार गर्ने कार्यक्रम, त्यसै गरी चाहिँ रेन पाइपहरू वितरण गर्ने कार्यक्रमहरू चाहिँ हामीले गरेका थियौँ। त्यस्तै गरी चाहिँ प्लास्टिक पोखरीहरू निर्माण गर्ने, के अरे ड्रमहरू चाहिँ मा पनि खरिदमा सहयोग गर्ने कार्यक्रमहरू चाहिँ सिँचाइतर्फ भएको थियो। त्यसै गरी अलैँची जोनतर्फको पनि कति चाहिँ कुलाहरू निर्माण, सिँचाइ पाइपहरू खरिदमा चाहिँ आदिमा चाहिँ सहयोग चाहिँ भएको छ। र यसमा चाहिँ करिब 85 हेक्टर चाहिँ यसमा चाहिँ क्षेत्रफलमा चाहिँ सिँचाइ चाहिँ विस्तार भएको चाहिँ छ। त्यसै गरेर अलैँची क्षेत्र विस्तारतर्फकोमा यस आर्थिक वर्षमा 224 रोपनीमा चाहिँ अलैँचीको चाहिँ क्षेत्र विस्तार रहेको छ। र यसमा चाहिँ प्रति रोपनी 3150 रुपियाँ चाहिँ किसानहरूलाई चाहिँ एक रोपनीमा यदि चाहिँ अलैँची खेती विस्तार गरेको खण्डमा 3150 रुपियाँ चाहिँ अनुदान सहयोग चाहिँ गराइएको चाहिँ छ। त्यसै गरी कृषि यान्त्रिकरणतर्फको हाम्रो करिब 55 लाख जति चाहिँ हाम्रो बजेट विनियोजन रहेको थियो। त्यसमा हामीले यो mini tiller, electric spray, power स्प्रेहरू, brush cutter, चाफ कटरहरूदेखि लिएर चाहिँ हाम्रा विभिन्न चाहिँ हाम्रा मेसिनहरू जस्तै भर्मी कम्पोस्ट चाल्ने मेसिन समेत गरेर चाहिँ 230वटा चाहिँ यन्त्र उपकरणहरू चाहिँ सहयोग भएको छ। त्यसै गरी चाहिँ नर्सरी स्रोत केन्द्रमा हजुरहरूले अगाडि देख्नुभएको अटोमेसन हिलिङ च्याम्बरमा हाम्रो चाहिँ ग्राफ्टिङको बिरुवा उत्पादन गर्ने, त्यसै गरी चाहिँ तरकारी बेर्नाको लागि भनेर 3वटा थप अरू ठाउँमा पनि सहयोग भएको छ। अस्थायी प्लास्टिक टनेल भनेर यसमा एकदम हाम्रो धेरै माग किसानहरूमा आएको छ। हाम्रो खास गरी के छ भने किसानहरू धेरै जसले चाहिँ अहिले व्यावसायिक रूपमा गर्नुहुन्छ, जसले जस्तै 10 रोपनीदेखि लिएर 150 रोपनीसम्म गर्ने किसानहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ जग्गा चाहिँ लिजमा लिनुहुन्छ र उहाँहरूको चाहिँ ग्यारेन्टी हुँदैन रहेछ उहाँहरूलाई, होइन। अर्को कुरा चाहिँ अलिकति बढी चाहिँ लिजमा भाडा अथवा जो जग्गा भाडा चाहिँ अलिकति बढी तिर्नुपर्ने चाहिँ बाध्यता छ। चाहिँ 22,000 25,000सम्म एक रोपनीमा वार्षिक 22,000 25,000सम्म चाहिँ किसानहरूले चाहिँ तिर्नुपर्ने चाहिँ अवस्था छ र त्यो उसको पनि समयको अवधि पनि 2-3 वर्षमै छोड्नुपर्ने होइन। त्यसले गर्दाखेरि ठुलो संरचनातर्फ जस्तै अहिले देखिएका यस्ता संरचना अथवा थाई टनेलहरूतर्फ चाहिँ उहाँहरूले त्यो जोखिम मोल्न चाहिँ चाहनुहुन्न रहेछ र त्यसले गर्दाखेरि चाहिँ अस्थायी प्लास्टिक टनेलको चाहिँ एकदमै बढी चाहिँ माग रहेको छ। र हाम्रो भौगोलिकको हिसाबमा गर्दाखेरि पनि एउटा हाम्रो यहीँका चाहिँ सामग्रीहरू बाँसहरू यहीँको चाहिँ प्रयोग हुने एउटा त कुरा रह्यो र त्यसको साथै अलिकति चाहिँ हामीले हेर्ने हो भने जस्तै किसानको लगानी छिट्टै फिर्ता हुने पनि के हो भने यो बाँसको टनेल अस्थायी प्लास्टिक टनेल नै हो। तर के छ भने यो चाहिँ 2-3 वर्षमा फेरि फेरि राख्नुपर्ने गर्दाखेरि चाहिँ किसानहरूमा पटक पटक बनाइराख्ने हावाहुरीले चाहिँ उडाउने भएकोले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति चाहिँ बेफाइदा छ। तर के भन्दाखेरि किसानहरूको जग्गाको भाडा को चाहिँ अथवा जग्गाको जुन छ लिज छ, जुन अवधि छ त्यो अवधि चाहिँ कुनै ग्यारेन्टी नहुने हुँदाखेरि उहाँहरू बढी चाहिँ यो अस्थायी प्लास्टिक टनेलमा नै बढी चाहिँ एकदमै गर्न चाहनुहुन्छ अथवा त्यसको माग चाहिँ एकदमै बढी छ।
जसमा चाहिँ हामीले 6 बाई 12 को हिसाबमा गर्दाखेरि लामा पनि छन्, कुनै 6 बाई 12 का पनि छन्, कुनै 6 बाई अब 30 का पनि छन् हैन, त्यो जग्गाको चाहिँ साइज हेरिकन। त्यसरी गर्दाखेरि चाहिँ हामीले 6 बाई 12 को गर्दाखेरि मिटरको साइजलाई लियो भने 880वटा चाहिँ नयाँ बाँसका चाहिँ अस्थायी टनेल निर्माण गरेको छ। त्यसमा हामीले चाहिँ एउटा टनेल 6 बाई 12 को बनायो भने 7,300 रुपियाँ जतिको चाहिँ हामीले उहाँलाई चाहिँ अनुदान दिएका छौँ। र यसरी हुँदाखेरिको चाहिँ हाम्रो 126 रोपनी क्षेत्रफलमा चाहिँ तरकारी खेती क्षेत्रफल भएको छ भने अफ सिजन तरकारी चाहिँ 126 रोपनीमा चाहिँ के अरे गर्न सकिने अथवा त्यो थप भएको यो आर्थिक वर्षमा थप भएको छ। त्यस्तै गरी स्थायी प्लास्टिक टनेल पनि कतिले चाहिँ अलिकति गर्न चाहनुहुन्छ, जसमा चाहिँ 6 बाई 12 को गर्दाखेरि त्यो पनि अलिक साइज हेरी फरक छ। तैपनि 45वटा के अरे 45 चाहिँ लक्ष्य रहेको थियो। त्यसमा हाम्रो लगभग लगभग 90 देखि 100 सम्मको चाहिँ हाम्रो प्लास्टिक टनेल अस्थायी सरी स्थायी प्लास्टिक टनेल निर्माण भएको छ। त्यसबाट चाहिँ 16 रोपनीमा चाहिँ यो अस्थायी प्लास्टिक टनेलमा तरकारी खेती क्षेत्र चाहिँ विस्तार भएको छ। त्यसै गरी आधुनिक प्रविधिबाट च्याउ उत्पादनको लागि हाइटेक संरचना निर्माण सहयोग भन्ने छ, जसमा हामीले यसको पनि हामीले हेरिसकेका छौँ, अनुगमन गरेका छौँ। जसमा हामीले अघि नै भनेको कुरा वार्षिक 18 मेट्रिक टन चाहिँ गोब्रे च्याउ चाहिँ हुने हैन त्यसबाट। र त्यसै गरी चाहिँ सीताके च्याउ भन्ने छ, जुन झिझिर्कामा रहेको छ एउटा सीताके च्याउको लागि पनि हाइटेक संरचना चाहिँ निर्माण भएको छ। त्यसबाट चाहिँ 5 मेट्रिक टन चाहिँ वार्षिक सीताके च्याउ उत्पादन हुने भन्ने कुरा छ। त्यसै गरी हामीले कन्ने च्याउ उत्पादनको लागि अनि सीताके च्याउहरूको पनि त्यो स्ट्रक्चरहरू संरचनामा पनि हामीले चाहिँ सहयोग गरेका छौँ। जस्तै 108वटा चाहिँ हाम्रो कन्ने च्याउ उत्पादनको लागि चाहिँ टनेलहरू चाहिँ च्याउ घरहरू बनाएको छौँ होइन। त्यसै गरी चाहिँ मास अथवा सहयोग गरेका छौँ र सीताके च्याउको लागि 4वटा संरचनामा चाहिँ संरचना निर्माणमा चाहिँ सहयोग गरेका छौँ। त्यसै गरी यो बजारीकरणतर्फको हामीले 9 मेट्रिक टनको यस आर्थिक वर्षमा 9 मेट्रिक टन क्षमताको एकवटा चाहिँ कोल्ड रुम, त्यसै गरेर एकवटा दुग्ध प्रशोधन उद्योग र एक बिउ प्रशोधन उद्योग चाहिँ स्थापनामा चाहिँ अनुदान सहयोग रहेको छ, जसमा हामीले 50% देखि लिएर 85% सम्म चाहिँ हाम्रो अनुदान सहयोग रहेको छ। त्यसै गरी सुधारेको अलैँची भट्टी निर्माणतर्फ चाहिँ हामीले 5वटा चाहिँ सुधारेको अलैँची भट्टी निर्माणमा सहयोग गरेका छौँ। त्यसमा चाहिँ के हुन्छ भने एकपटकमा 200 केजीसम्म त्यसले एक अलैँची सुकाउने खालका चाहिँ 5वटा सुधारेको अलैँची भट्टी निर्माणमा चाहिँ अनुदान सहयोग रहेको छ। त्यसै गरी यो कृषि तथा पशुपन्छी उद्यमशीलता विकास कार्यक्रममा 18 जना युवाहरूलाई चाहिँ अब यो नयाँ चाहिँ उद्यम विकासको लागि चाहिँ र यस चाहिँ हामी अनुदान सहयोग भएको छ, जसमा चाहिँ अब विभिन्न चाहिँ सेक्टरहरूको कुराहरू गर्दाखेरि चाहिँ व्यावसायिक तरकारीतर्फ चाहिँ 2वटा, लोकल कुखुरा पालनको लागि 3वटा, बाख्रा पालनको लागि 2वटा, त्यसै गरेर चाहिँ व्यावसायिक पशुपालनको लागि 3, दुग्ध प्रशोधन तथा बजारीकरणको लागि 1, मसला बाली प्रशोधन तथा बजारीकरणको लागि 1 र व्यावसायिक बङ्गुर पालनको लागि 1, त्यसै गरी मौरी पालनको लागि 3 गरेर चाहिँ 18 जना युवाहरूलाई चाहिँ यो उद्यमशील विकासको चाहिँ कार्यक्रममा चाहिँ अनुदान सहयोग रहेको छ। त्यसै गरी दुग्ध सङ्कलन तथा चिस्यान केन्द्र स्थापना तथा सुदृढीकरणतर्फको 2वटा चाहिँ 100 लिटरको र 3वटा चाहिँ 500 लिटर क्षमताको चाहिँ चिलिङ भ्याटमा चाहिँ सहयोग भएको छ। त्यसै गरी कति बनिसकेका चाहिँ जुन सङ्कलन केन्द्र छ, चिलिङ भ्याट छ, त्यसमा चाहिँ अलिकति सरसफाइको हिसाबले टाइलहरू लगाउने खालको चाहिँ त्यस्तो सुदृढीकरणमा पनि चाहिँ सहयोग भएको छ। त्यसै गरी यो भकारो तथा गोठ सुधार भनेर चाहिँ अब साना किसानहरूलाई सहयोग गर्ने हिसाबले 74वटा चाहिँ कृषकहरूलाई भकारो तथा गोठ सुधारमा चाहिँ 25,000को दरले अनुदान सहयोग भएको छ। त्यस्तै गरी पाडी बाछी प्रवर्धनको लागि खास गरी एआईबाट चाहिँ जन्मिएका पाडा बाछीलाई हुर्काउनको लागि भनेर यो जुन प्रवर्धन कार्यक्रम छ त्यसमा जस्तै 10,000सम्म चाहिँ दिने चाहिँ छ, जसमा हामीले उहाँहरूले चाहिँ कृत्रिम गर्भाधानबाट चाहिँ गरेको प्रमाण र चाहिँ उहाँहरूले बिमा गरेको छ भने 10,000को दरले चाहिँ किसानलाई चाहिँ प्रोत्साहन रकम दिने चाहिँ जुन हाम्रो कार्यविधि छ त्यो अनुरूप चाहिँ सहयोग भएको छ। र त्यस्तै गरी चाहिँ क्षमता अभिवृद्धि कार्यक्रम भनेर जस्तै हामीले कति ग्राफ्टिङ बिरुवाहरू नयाँ उत्पादन गर्ने नयाँ प्रविधिहरू हुन्छन् र यहाँलाई चाहिँ अहिले जस्तै तरकारी उत्पादनमा हामीले चाहिँ मल्चिङ मात्र गरियो र त्यसमा चाहिँ हामीले सिँचाइ जुन चाहिँ थोपा सिँचाइ प्रविधि गरियो भने र थोपा सिँचाइ मार्फत नै मल खाद चाहिँ दिन सकिने त्यस्ता खालका जुन फर्टिगेसन सिस्टम भन्छ जसले, र त्यसले चाहिँ हजुरको उत्पादनमा दोब्बर तेब्बरसम्म चाहिँ त्यसले दिन्छ। किनकि बिरुवालाई चाहिँ भोक हुन्छ, किसानले पुरा रूपमा चाहिँ खाद्य तत्त्व चाहिँ व्यवस्थापन गर्न नसक्ने हुन्छ। तर यदि हामीले थोपा सिँचाइ मार्फत चाहिँ समय समयमा मल खाद दिन सकियो भने त्यो सहज पनि छ, सजिलो छ। एउटा चाहिँ स्विच गरेको भरमा जस्तै यहाँ एक स्विच भयो भने यो टनेलमा चाहिँ हजुरको सिँचाइको लागि पनि समस्या भएन। त्यसै गरी चाहिँ मलखाद पनि दिन सकिने सिस्टम हुन्छ र केही विषादीहरू पनि राख्न सकिन्छ, माटो जन्ने विषादीहरू अथवा चाहिँ जैविक विषादीहरू, ट्राइकोडर्मा, सिउडोमोनास जस्ता विषादीहरू पनि राख्ने त्यस्ता खालका प्रविधिहरूलाई कसरी प्रयोग गर्ने, विषादी न्यूनीकरण गर्ने खालका चाहिँ न्यूनीकरण गर्ने खालको प्रविधि के छन् भने त्यस्ता खालका प्रविधिहरू चाहिँ का तालिमहरू भयो। त्यसै गरी चाहिँ यो कृषि यन्त्र औजार उपकरण चाहिँ मर्मत सम्बन्धीको तालिम, रासायनिक विषादीको वैकल्पिक प्रयोग अघि नै मैले भनिहालेँ। त्यसै गरी चाहिँ गाई भैँसीतर्फको हेर्दा जोनतर्फ हेर्दाखेरि न्यूनतम लागतमा चाहिँ दाना उत्पादन हामीले कसरी गर्न सकिन्छ, कृत्रिम गर्भाधान गर्नका लागि भनेर प्राविधिक हाम्रो चाहिँ गण्डकी प्रदेशभरिका चाहिँ जुन प्राविधिकहरू हुनुहुन्छ, प्राविधिकहरूले कृषि कृत्रिम गर्भाधान गर्ने सम्बन्धीको तालिम पनि गराएको थियो। यसरी चाहिँ 377 जनाको चाहिँ कृषक र चाहिँ प्राविधिक गरेर चाहिँ 377 जनाका लागि चाहिँ हामीले क्षमता अभिवृद्धि चाहिँ कार्यक्रम चाहिँ गरेका छौँ। यो विषादी सप्ताह भनेर पनि हामीले मनाएको थियौँ, जसमा चाहिँ हामीले विभिन्न ठाउँमा गएर विषादी सम्बन्धीको सचेतना कार्यक्रमहरू गर्ने, त्यसपछि हामीले वैकल्पिक विषादीहरू के छन् भनेर हामीले चाहिँ उहाँहरूलाई एउटा चाहिँ नमुनाको रूपमा पनि हामीले कति चाहिँ पहिले चाहिँ जैविक विषादीहरू भयो, त्यसपछि हाम्रो ट्र्यापहरू वितरण गर्ने कार्यक्रमहरू पनि चाहिँ हामीले यसरी चाहिँ गरेका थियौँ। यसरी चाहिँ सरस्वती संक्षिप्तमा यहाँहरूलाई चाहिँ आर्थिक वर्ष 82-83 भएका मुख्य मुख्य कार्यक्रमहरूको बारेमा यहाँहरूलाई चाहिँ मैले यति नै भने। यसमा हजुरहरूको केही जिज्ञासा रहेमा चाहिँ कृपया प्रश्न गर्न सक्नुहुनेछ। माग चाहिँ एकदमै धेरै थियो होइन। खास गरी के देखियो भने म पनि यहाँ 5-6 महिना जस्तो यहाँ आएको, मागहरू चाहिँ अति धेरै नै आएको छ, तर वास्तवमा फिल्डमै गर्ने किसानहरू चाहिँ एकदमै कम हुनुहुन्छ होइन। कति चाहिँ हामीले कार्यक्रमहरू हामीले छनौट पनि गऱ्यौँ, उहाँहरूले सम्झौता पनि गर्नुभयो, तर उहाँहरूले चाहिँ काम चाहिँ कतिले चाहिँ गर्दै गर्नु भएन, केही पनि 1% पनि गर्नु भएन। र कतिले गर्नुभएकोमा पनि उहाँहरूले जस्तै 50% 75% गर्दाखेरि पनि हाम्रो चाहिँ यो वित्तीय प्रगति पनि हाम्रो कम आएको छ, 75 जस्तो आएको छ। हाम्रो लगभग लगभग 1 करोड जस्तो त हाम्रो बजेट चाहिँ फ्रिज भएर गएको चाहिँ अवस्था छ।
अनुगमनको निष्कर्ष भन्नु अनुदान माग्ने, लिने तर काम नगर्ने।
हजुर हजुर,
अहिले अनुगमन गरिसकेपछिको निष्कर्ष के हो तपाईँको?
होइन, यो चाहिँ अब एकदमै के छ भने अब एउटा कुरा के छ भने हामीले हाम्रो सङ्घबाट, प्रदेशबाट र त्यसै गरी स्थानीय तहबाट हाम्रो करिब करिब एकै प्रकारको खालको एउटा चाहिँ अनुदान कृषि विकास कार्यक्रमहरू चाहिँ रहेका छन्।
कस्तो देख्नुभयो?
त्यसमा चाहिँ अलिकति हामीले अब त्यो अलिकति सहकार्य र समन्वय त हामीले गरिरहेका छौँ। हामी चाहिँ जस्तै हामीले निर्णय गर्ने बेलामा जस्तै राष्ट्रिय कृषि आधुनिकीकरण निर्णय गऱ्यो भने हामीले स्थानीय तहका प्राविधिकहरूलाई, त्यसै गरेर चाहिँ हाम्रो प्रदेश सरकारको चाहिँ जिल्लास्थित जुन कार्यालय छ कृषि विकास कार्यालय र हाम्रो भेटेर अस्पताल पशु सेवा कार्यालयमा चाहिँ हामी गर्छौँ होइन। र के छ यहाँहरूलाई भन्दाखेरि चाहिँ यहाँको प्रश्न चाहिँ के थियो, अनुगमन गर्दाखेरि के भयो भन्नुभयो होइन। अनि अनुगमन गर्दा हजुर कति गर्ने किसानहरू हुनुहुन्छ होइन, कतिले चाहिँ यहाँ हेर्नुभयो भने जस्तै पहाड कतिले चाहिँ अब पहाडबाट आउनेहरू छ, कति धादिङबाट आउनुभएको छ, कति चाहिँ अब नजिक
फिल्डमा के पाउनु भयो? फिल्ड
उहाँ हुनुहुन्थ्यो धनबहादुर थापा मगर,
दुःख गर्ने, किनकि कृषि भनेको दुःखी कर्म नै हो। तर यसलाई चाहिँ हामीले यो यसको चाहिँ अब कृषि भनेको एउटा विज्ञान पनि हो कि हामीले परम्परागत खेतीको कुरा मात्र गरेर भएन कि अब किसान भनेको एउटा बिजनेसम्यान पनि हो।
यो परियोजनाका प्रमुख।
अब कतिखेर चाहिँ मैले उत्पादन गर्यो भने कुन उत्पादन मैले कुन सिजनमा हामीले निकाल्यो भने मेरो चाहिँ म चाहिँ नाफामा हुन्छु अथवा नाफा निकाल्न सक्छु भन्ने हुन्छ। र जसले चाहिँ एकदमै त्यसरी चाहिँ जुन एकदम कृषिमै लागि पर्नेले चाहिँ राम्रो निकाल्नु भएको छ, उहाँले रोजगारीको सिर्जना पनि गर्नुहुन्छ। कतिपयले त 5-6 जनाले पनि उहाँहरूले एकदमै स्थायी के अरे वर्षैभरि पनि रोजगार दिने गर्नुभएको छ भने आंशिक रोजगारी पनि प्रशस्त मात्रामा चाहिँ गर्नुभएको चाहिँ छ है।
ल
अब त कतिपय चाहिँ अब जो यहीँ पनि अब यहीँ जग्गा आफ्नै जग्गा भएकोहरूमा चाहिँ कतिपयले चाहिँ एउटा टनेल बनाऊँ न भन्ने हिसाबमा चाहिँ एउटा
निर्वामुखी
निर्वामुखी भन्दा पनि उहाँहरूको चाहिँ एउटा त्यसलाई के भनौँ एउटा एकदम शौखिन टाइपको गर्ने, जति हुन्छ हुन्छ भन्ने हिसाबमा चाहिँ त्यस्तोमा भन्दा हामीले चाहिँ वास्तवमा वर्षैभरिमा किसानहरूले के अरे खेतबारीमै नै चाहिँ घुलमिल हुने त्यसैमा गर्नेमा चाहिँ हामी एकदमै फोकस भएको छौँ। हामीले दोहोऱ्याएर पनि दिएका छौँ गर्ने किसानलाई। जस्तै कसैले जिरो छ स्टार्ट म गर्छु भने उहाँलाई हामीले चाहिँ दिँदैनौँ, केही चाहिँ गर्नु पऱ्यो सुरुवात। जस्तै 5वटा टनेल बनाउनु भन्छ, उहाँलाई हामी 10 टनेल दिन्छौँ। 10 टनेल दिनेलाई हामी चाहिँ 25वटा टनेलसम्म चाहिँ हामीले दिएका पनि छौँ है। किनभने किसानमा पनि बिल चाहिँ ल्याउने के फिल्डमा काम भएको छैन, बिल चाहिँ पहिले आउने, जब हामी फिल्डमा जान्छौँ काम नहुने पनि कतिपय किसानहरूमा देखिन्छ, तर गर्ने किसानहरू पनि धेरै नै हुनुहुन्छ।
हस्।
ल
ज्यूहरू बसौँ।
बस्नुहोस् बस्नुहोस्। नेताहरूलाई बस्ने भनेर सजाइदिने भन्छन् फेरि।
अनि उपस्थित हाम्रो सहकारीका अध्यक्ष, उपाध्यक्ष, सचिव, पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू, आज हामी राष्ट्रिय कृषि परियोजना केन्द्रले कास्कीमा सञ्चालन गरेका विभिन्न आफ्ना योजनाको बारेमा हामीले अनुगमन गऱ्यौँ, छोटो समय भए पनि। यो बिचमा हामीले सुरुमा गोलीमाडा त्यहाँ कसरी चाहिँ त्यो कलमे गरिँदो रहेछ त्यो गोलीमाडालाई भन्ने बारे हामीले त्यहाँ हेऱ्यौँ र गोलीमाडामा धेरै कृषकहरू त्यो रोगबाट होइन लाभान्वित हुन नसकेको अवस्थामा यो अहिले नेपाल सरकारले हाम्रो यो राष्ट्रिय आधुनिकीकरण परियोजना मार्फत एउटा नयाँ प्रविधि अहिले चाहिँ उहाँहरूले कृषकलाई प्रोत्साहित गर्नुभएको छ र त्यो कृषकले पनि अब बिस्तारै त्यो कलमीको चाहिँ बिरुवाहरू उत्पादन गरेर कृषकहरूको हात हातमा पुर्याउँदै हुनुहुन्छ। एउटा चाहिँ त्यो मलाई सुखद लाग्छ, सकारात्मक लाग्छ, किनभने त्यो के भन्छ ऊ जुका भन्छ, निमाटोड होइन, त्यो जुकाले चाहिँ यो गोलीमाडालाई असाध्यै दुःख दिन्छ कि कृषकहरूलाई, जति चाहेको अनुसार उत्पादन लिन सकिँदैन।
हजुर
उत्पादन लिन नसकेपछि त घाटा त पर्ने भयो कृषकहरूलाई। एउटा त्यो राम्रो लाग्यो मलाई। अर्को त्यसपछि हामी चाहिँ यो हाम्रो यो बिउ प्रशोधन केन्द्रमा पनि गयौँ हामी, बिउ बिजन प्रशोधन केन्द्रमा। त्यहाँ पनि केही नहुनुभन्दा त भएको राम्रो हाकिम छ, तरै पनि यो बिउमा पनि के छ भने अब थुप्रो चाहिँ हाइब्रिड बिउहरू बाहिरबाट आइरहेछ, विदेशबाट थुप्रै आएछ, अरबौँ रुपियाँ राज्यले चाहिँ खर्च गरिरहेछ, तर हामीले चाहिँ जति लाभ लिन पर्ने त्यो चाहिँ राज्यले लिन सकेका छैन, तपाईँ हामीले लिन सकेका छैनौँ। र हाम्रो बिउ प्रशोधन केन्द्रहरूलाई पनि अझै थप व्यवस्थित बनाउनु पर्ने देखियो वास्तवमा। एउटा भन्दाखेरि उहाँहरूलाई के सहयोग गर्नुपर्ने हो, प्राविधिक अनेक हिसाबले के गर्नुपर्छ त्यसलाई पनि हामीले सहयोग पुर्याउँ। च्याउको पनि आएको छ। च्याउ हामी हिजो अघि दिननाथ भाइले भन्नुभयो, पहिला पहिला हाम्रो पोखरा 22, मेरो हामी तिनजनाकै वडा 22 हो, 22मा च्याउ खेती आजभन्दा 30-40 वर्ष अगाडि सुरु गर्नुभएको साथीहरू, त्यो परालकै च्याउ यति सास्ती थियो, हेर्नुहोस् असाध्यै सास्ती थियो।
हजुर
आज तपाईँको त्यो एकै ठाउँ चाहिँ त्यो चुलो बनाएर हर्र आगो चाहिँ यता एकापट्टि दाउरा बालिदियो, अर्कोपट्टि चाहिँ आगोले सर्र फुक्नै नपर्ने त्यस्तो खालको प्रविधि पनि आएछ। त्यो पनि हाम्रो निम्ति एउटा सुखदै मान्नुपर्छ। यसलाई थप कहाँ कहाँ हामीले चाहिँ पुर्याउन सक्छौँ त्यो पुर्याउँ र कम्तीमा पनि कास्की जिल्लालाई हामीले च्याउमा आत्मनिर्भर बनाऊँ होइन, त्यसतर्फ हामी सबै लागौँ। अनि त्यसपछि हामी यहाँ हौँ, यहाँ हाइटेक प्रविधिले चाहिँ एकदम कृषक साथीहरू उत्साहका साथ व्यवसाय सञ्चालन गर्नुभएको छ। राज्यको तर्फबाट पनि यत्रो सहयोग प्राप्त भएर छ। म आफू पनि कृषक हुँ, हामी सबै नै कृषक हौँ। उहाँहरू पत्रकार भए पनि हिजो चाहिँ उहाँहरू चाहिँ जन्मँदा कृषकहरूले जन्माएका छोराहरू हो। म पनि अहिले जिसिसको प्रमुख भएर म अहिले पेसाले पनि म कृषकै हो। मेरो चाहिँ 500-700 चाहिँ बोटहरू सुन्तलाको बोट छ, म नर्सरी मेन पनि हो वास्तवमा। र हामीले कृषिमा राज्यले जस्तो हाम्रो नयाँ कार्यक्रम आयो नि अहिलेको, पहिला चाहिँ सुरुमा 2073-74 सालदेखि सरकारले पुरानो परम्परागत अवधारणालाई चेन्ज गर्दै परिवर्तन गर्दै कृषिमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य राखेर यो कार्यक्रम चाहिँ सुरु गरेको 73-74 साल होइन हाकिम साहब।
हजुर हजुर
त्यसको नाम नै त्यति बेला प्रधानमन्त्री आधुनिकीकरण कृषि आधुनिकीकरण परियोजना थियो।
हजुर
अहिले त्यसको राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना भएर नाम फेरिएको छ, तरै पनि त्यो कार्यक्रमले चाहिँ निरन्तरता पाएको छ। र हिजो हामीले सरसरी हेर्दा हिजोभन्दा केही नभएको पनि देखिँदैन, केही न केही भएको पनि देखिन्छ। तर राज्यले जतिसुकै यो सेवा सुविधा दिन खोज्दा पनि हामी कृषकहरूले त्यहाँबाट खास लाभ लिन नसकेको र हामीले जे वस्तु उत्पादन गर्छौँ त्यो वस्तु उत्पादन गरेको वस्तुको लागत धेरै छ वास्तवमा, हरेक वस्तुको त्यो लागत अनुसार हामीले मूल्य पाउन सकिरहेको छैनौँ। सपोज मेरो गाउँतिर काँक्रा प्रशस्त फल्छ हाकिम साहब, यता पनि फल्छ, मेरो गाउँको कृषक साथीले 25मा चाहिँ होलसेल दिनुहुन्छ कि त्यहाँ व्यापारी साथीहरू जानुहुन्छ, अनि उसले फेरि अर्कोलाई 50मा दिन्छ, अर्कोलाई त्यो 25 रुपियाँ नाफा र एउटालाई दिन्छ। बजारमा जाँदा हामीले सहयोग कहिले पनि गर्दैनौँ। जो उपभोक्ता छ नि त्यो उपभोक्ता चाहिँ अहिले पनि ठगिरहेको छ, मारमा छ। जबसम्म हामीले उपभोक्ता त ठगिएको छ, अर्को उत्पादकहरू जो छन् नि त्यो उत्पादकहरू पीडालाई बुझेर अझै पनि हामीलाई हाम्रा कार्यक्रमलाई एकदम मजबुत बनाउनु पर्ने, शक्तिशाली बनाउनु पर्ने, कृषकलाई दिनुपर्ने के हो, उनीहरूलाई कसरी प्रोत्साहन गर्ने, अझै थप चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हाम्रो दायित्व छ। यो दायित्वलाई हामीले चाहिँ मनन गर्नुपर्छ। र हामीसँग के छ भने अहिले हामी यत्रो पेसा गर्नुभएको छ, हाम्रो नवराजीले भन्नुभयो यत्रो बाटो होइन, यत्रो व्यवसाय सञ्चालन भएको छ, हामीलाई राम्रोसँग हाम्रो गाडीहरू आउँदैन, हामीलाई ढुवानी खर्च एक्स्ट्रा लाग्छ, मान्छे चाहिन्छ, हाम्रो लागत त बढ्छ नि। यसकारण यस्ता कुरामा पनि हाम्रो कार्यालयको तर्फबाट हामीले कति सक्छौँ त्यो सहयोग गर्नुपर्ने चाहिँ एउटा परिस्थिति छ। र अन्तमा म के भन्न चाहन्छु भने हामीले कृषि प्रणाली जुन अहिले नयाँ हिसाबले राज्यले अपनाउन खोज्दैछ, अपनाइरहेको छ, त्यसलाई हर हिसाबले विशेष गरी हामी कृषि पेसामा लाग्नेहरू उद्योगी व्यवसायले सबैले त्यो सरकारबाट आउने अनुदानको उचित सदुपयोग, सही सदुपयोग गर्ने, त्यसलाई दुरुपयोगहरू हुन नदिने। यदि कहीँ कतै हामीले त्यो दुरुपयोग गरेका छ भने त्यसलाई हाम्रो सिस्टममै लगेर आगामी दिनमा फेरि पनि हामी राज्यको तर्फबाट अनुदान सेवा दिन्छ भने उसलाई वञ्चित गर्ने काम पनि हामीले गर्नुपर्छ भन्दै आजको यो कार्यक्रममा बिहानदेखि हाम्रो पत्रकार साथीहरू, अरू महत्त्वपूर्ण साथीहरू यो कार्य हामी सँगसँगै हिँड्नु भएको छ, हामी पनि सँगसँगै हिँडेका छौँ। अब यो आजको कार्यक्रमलाई एकदम सफल बनाउनको निम्ति यहाँहरूको बिहानदेखिको योगदान महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै आजको कार्यक्रम यहीँ समापन गर्छु। धन्यवाद, नमस्कार।
ल है क्याप्सिकम पुरै यस्तो छ हेर्नुहोस्, क्याप्सिकमको पुरै यहाँ यो ग्रिनरीमा भएको फलेको यो पुरानो भइसकेको रहेछ यहाँ। यो अब फेरि यसलाई फालेर नयाँ क्याप्सिकम उहाँ चाहिँ लगाउँदै हुनुहुन्छ। क्या गजब छ ल, यस्तो हेम्जामा गजबले फल्दो रहेछ हेर्नुहोस् त क्याप्सिकम। ओहो, गरे के हुँदैन हेर्नु त हाम्रो यो क्षेत्रमा। ल हेर्नुहोस् यो हेम्जाको क्षेत्र कति हरियाली, यहाँ चाहिँ यसरी ग्रिनरी बनाएर गरेका फलफुल तरकारीहरू कति व्यावसायिक रूपमा भइरहेको छ भन्ने कुरा एउटा यो हाइटेक प्रविधिमा उत्पादित कृषिजन्य वस्तुबाट हामी थाहा पाइसकेका छौँ। यसरी सहकारीबाट डुबिसकेको जुन हाइटेक प्रविधिको एउटा कृषि फर्म आज सरकारी लेभलबाट जुन अनुदान पाएपछि फेरि बिउजिएर फेरि पुनरागमन भएर अगाडि बढेको छ र पक्कै पनि राज्यले राम्रो गर्ने कृषकहरूलाई यसै गरेर पहिचान गरेर सहयोग गर्न सक्यो भने पक्कै पनि नेपालको अर्थतन्त्र कृषि उत्पादनमा यसले ठुलो टेवा पुर्याउनेछ भन्ने हामी विश्वास लिन सक्छौँ।